आइएलटिएसको रिडिङ मोड्युलभित्रको one of the most difficult question मानिने ट्रु फल्स not गिभनलाई बेटर वेमा कसरी गर्न सकिन्छ, त्यसैको बारेमा आजको यो भिडियोमा म कुरा गर्दैछु। Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. आजको भिडियोमा म कुरा गर्दैछु आइएलटिएस रिडिङ सेक्सनभित्र रहेको the most difficult क्वेसनको रूपमा धेरैजना क्यान्डिडेटले लिने क्वेसन ट्रु फल्स not गिभनको question लिएर यो भिडियो बनाउँदैछु। सो भिडियो तपाईँको लागि निकै इफेक्टिभ हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। भिडियो तपाईँलाई मन परेको छ भने भिडियो लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र आफू जस्तै आइएलटिएसको तयारी गर्ने अरू आफ्ना साथीहरूलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ, च्यानललाई रेकमेन्ड गर्न सक्नुहुन्छ। जाउँ आजको हाम्रो टपिकतर्फ, true false not given question of IELTS reading module. So IELTS reading सेक्सनभित्रको धेरै क्वेसन्सहरू मध्येमा ट्रु फल्स not given धेरैजना क्यान्डिडेटलाई अलिकति डिफिकल्ट फिल हुने क्वेसन्स, मिल्दै नमिल्ने भन्ने चाहिँ होइन, तर मिल्दै गर्दाखेरि पनि धेरै समयहरू लाग्ने, टाइम धेरै लाग्दै गर्दाखेरि फलोइङ क्वेसन्स गर्न नभ्याउने, त्यसले गर्दा पनि यो क्वेसन धेरैलाई डिफिकल्ट लागिरहेको हुन्छ। त्यसैले आज म यो भिडियोमा ट्रु फल्स not गिभनलाई नर्मली प्लान चाहिँ कसरी गर्न सकिन्छ त्यसैको बारेमा कुराकानी गर्दैछु। सो मसँग रहेको छ एउटा प्यासेज जसको नाम चाहिँ कर्क भन्ने छ। यो कर्क भन्ने प्यासेजको तपाईँलाई मैले यहाँनिर ट्रु फल्स not गिभनलाई सेयर गर्दैछु। सो मसँग यहाँनिर इनिसियल 5 सेन्टेन्सेसहरू छन्। म यो 5 सेन्टेन्सलाई तपाईँलाई यहाँनिर सेयर गर्दैछु। यसको आन्सर मात्रै होइन, क्वेसनलाई कसरी प्लानिङ गर्न सकिन्छ त्यसको पनि कुरा गर्दैछु। त्यो अर्थमा पनि यो भिडियो तपाईँको लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट र इफेक्टिभ हुन जाँदैछ। सो यो प्यासेजमा 5वटा क्वेसन रहेको छ। सबैभन्दा पहिला हामीले क्वेसनलाई डिल गर्दाखेरि प्यासेज चाहिँ पढ्नुपर्ने हुन्छ। प्यासेज पढेर हामी अगाडि जानुपर्ने हुन्छ, सरी क्वेसन पढेर अगाडि जानुपर्ने हुन्छ, किनभने प्यासेज पढेर फेरि क्वेसनमा आएर फेरि प्यासेजमा जाँदाखेरि अलिकति प्रोसेस लामो हुन सक्ने, टाइम धेरै जान सक्ने सम्भावना पनि हुनसक्छ। त्यो भएको भएर चाहिँ हामीले सबैभन्दा फर्स्टमा क्वेसन, अब क्वेसन पढ्दा नर्मली तपाईँ दुईवटा क्वेसन चाहिँ सँगसँगै पढ्नुपर्ने हुन्छ। सबै क्वेसनलाई सुरुमा अन्डरलाइन चाहिँ गर्नु पऱ्यो, किवर्ड्सहरू रेडी गर्नु पऱ्यो, तर हेर्दाखेरि कम्तीमा दुईवटा क्वेसनलाई प्यारलली लानुभयो भने तपाईँलाई क्वेसन गर्न धेरै सजिलो हुन्छ, जसले गर्दाखेरि प्रायः जसो not given क्वेसनको आन्सर खोज्न धेरै सजिलो हुन्छ। Not given छिटो खोज्न सक्ने भिडियो तपाईँले मेरो च्यानलमा अलरेडी अपलोडेड पाउन सक्नुहुन्छ, त्यो भिडियो पनि हेर्नुहोला, not गिभनलाई क्विकेस्ट वेमा कसरी गर्न सकिन्छ भन्ने बारेमा। सो दुईवटा क्वेसनलाई नर्मली प्यारलली लैजाँदाखेरि तपाईँलाई धेरै क्वेसन्सहरू सल्भ गर्न सजिलो हुन्छ। जस्तै यहीँनिर पनि फर्स्टमा त कर्क वर्क भन्ने छ, यो पार्टलाई हेर्नु पऱ्यो हामीले। त्यसपछि गएर यहाँनिर थिकेस्ट बार्क दिएको छ एनी लिभिङ ट्री, यो हाम्रो किवर्ड भयो। कर्क वर्क भयो, त्यस्तै गरेर थिकेस्ट बार्क भयो, लिभिङ ट्री। सेकेन्डमा चाहिँ अब साइन्टिस्ट have developed एउटा कुरा गरेको छ। डेभलप के गर्यो भन्दा सिन्थेटिक कर्क गरेको छ, जसको चाहिँ सेम सेलुलर स्ट्रक्चर दिएको छ एज नेचुरल कर्क भनेर दिएको छ। यहाँनिर सिन्थेटिक कर्क र नेचुरल कर्कको कम्पेरिजन गरेर टाइपको इन्फर्मेसन पाउन सक्यौँ हामीले। 3 नम्बरमा चाहिँ इन्डिभिजुअल कर्क वर्क ट्रिज, एउटा इन्डिभिजुअल कर्क वर्क ट्रीको कुरा गरेको छ। Must be left for 25 years, हाम्रो लागि त 25 इयर्स नै किवर्ड हुन्छ, मतलब नम्बरलाई खोज्न जान सक्नुभयो। त्यसपछि दिएको छ यहाँनिर फर्स्ट र सेकेन्ड भनेको छ, तर फर्स्ट र सेकेन्ड हार्भेस्टको बिचमा चाहिँ फेरि एउटा वर्ड राखिदिएको छ बिट्विन, फर्स्ट र सेकेन्ड हार्भेस्टिङको बिट्विनमा चाहिँ 25 इयर्स राख्नुपर्छ भन्ने कुरा गरेको छ। 4 नम्बरमा चाहिँ the cork bark should be striped in dry atmospheric condition. So dry atmospheric condition एउटा कुरा भयो, त्यस्तै गरेर कर्क बार्क एउटा भयो, अर्को भनेको चाहिँ should be striped, यो अर्को इन्फर्मेसन भयो। 5 नम्बरमा चाहिँ ओन्ली वे, यो only way to remove the bark, remove the bark एउटा भयो, अनि कर्क वर्क ट्री अर्को भयो र अर्को दिएको छ ह्यान्ड। अब हामीले यिनै कुराहरू प्यासेजमा गएर खोज्नुपर्ने हुन्छ। सो फर्स्टमा कर्क वर्क थ्री, कर्क वर्क, त्यसै गरेर थिकेस्ट बार्क र लिभिङ ट्री छ। Second number scientist develop synthetic cork र सेल्युलर स्ट्रक्चरको कुरा गरेको छ। यो हामी खोज्न सुरु गर्छौँ। सो प्याराग्राफ 1बाट सुरु गर्नु पऱ्यो आन्सर खोज्नको लागि। फर्स्टमा हामीले यहाँनिर कुनै पनि इन्फर्मेसन्सहरू देखिरहेका छैनौँ अहिलेसम्म चाहिँ। प्याराग्राफ 1 हेर्दै गर्दाखेरि छैन। यसमा यो नामहरू दिएको छ, यसमा छैन। अब हामी सेकेन्ड नम्बरमा जानु पर्यो। सेकेन्ड प्याराग्राफमा जाँदै गर्दाखेरि चाहिँ एक्स्ट्राअर्डिनरी ट्री भनेको छ, बार्क ग्रो भनेको छ, ऱ्याप्ड भनेको छ। यो 20 डिग्री सेल्सियस टेम्परेचरको कुरा हामीलाई गरिदिएको छैन। यो पार्टलाई हामीले यहाँबाट हटाउँछौँ। त्यसपछि यहाँनिर the bark of cork has synthetic स्ट्रक्चरलाई हेर्नु है। एउटा क्वेसन हामीले यहाँ भेटिसक्यौँ, सेलुलर स्ट्रक्चर भनेर दिएको छ। यो हाम्रो वानको चाहिँ क्वेसन होइन, सेकेन्ड नम्बरको क्वेसन रहेछ। हामीले वानको क्वेसन खोजेको थिकेस्ट बार्क, लिभिङ ट्री र कर्क वर्क भनेर सँगसँगै यो पनि खोजिरहेको थियौँ, तर वानको कुरा नपाउँदै हामीले टूको आन्सर सेलुलर स्ट्रक्चर भनेर भेटिसकेका छौँ। सो त्यो भइसकेपछि अब हामीले यहाँ हेर्नुहोस् त, defense against forest fires, the bark of the cork oak has the particular cellular structure with about something millimeter per cubic meter भनेर दिएको छ। सो यो इन्फर्मेसन चाहिँ हामीले यहाँनिर रिसिभ गरिसकेको छौँ। सो यहाँ दिएको छ भनेपछि वानको आन्सर पाइएन, तर यसमा यो इन्फर्मेसन सेलुलर स्ट्रक्चर त भनेको छ, तर कम्प्लिट इन्फर्मेसन दिएको छैन। सिन्थेटिक कर्कको कुरा गरेको छैन, डेभलपको कुरा गरेको छैन। त्यही भएर हामीले अझै अगाडिसम्म यो सेन्टेन्सलाई हेर्न जान सकिन्छ यहाँनिर। सो अगाडि जाँदै गर्दाखेरि यस यहाँसम्म दिएको रहेछ यो सेन्टेन्स होइन। सो यहाँ जाँदाखेरि चाहिँ with about 40 million cells per cubic centimeter that technology has never succeeded in replicating. यो टेक्नोलोजी कहिल्यै पनि यो कुरा चाहिँ गर्न सकेको छैन, असम्भव भएको छ, पोसिबल भएको छैन भनेर दिएको छ। यहाँ चाहिँ साइन्टिस्टले डेभलप भयो भनेको छ, प्यासेजमा चाहिँ के भन्छ, असम्भव भएको छ, यो सम्भव नै भएको छैन, सक्सेस नै भएका छैनन्। भनेपछि हामीले के बुझ्नु भयो, अब टेक्नोलोजी दिएको छ, यो साइन्टिस्टसँग रिलेटेड कुरा भइहाल्ने भयो होइन। सो यहाँनिर चाहिँ साइन्टिस्टले डेभलप गरेको छ भन्छ, प्यासेजमा चाहिँ के भएको छ भन्दा नेभर सक्सिडेड भनेर दिएपछि हाम्रो यो क्वेसन नम्बरको आन्सर चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो भन्दा 2 नम्बरको आन्सर चाहिँ फल्स लगाउनु पर्यो। ट्रु होइन, यो फल्स हो। अब 2को आन्सर पाइसकेपछि 1को आन्सर पाइएको छैन भन्ने बित्तिकै 1 नम्बरको आन्सर हामीले not given लगाएर जानु पर्यो। खोज्न त हामीले 1 नम्बरको क्वेसन खोजेको हो, तर 1 नम्बरको आन्सर खोज्दा खोज्दै तपाईँले 2 नम्बरको आन्सर नै त्योभन्दा पहिला पाउनुभयो भने 1 नम्बरको आन्सर अटोमेटिकली फल्स बन्न जान्छ। सो हामीले यसरी दुईवटा क्वेसन प्यारलली खोज्दाखेरि चाहिँ छिटोभन्दा छिटो क्वेसन्सहरू सल्भ गर्न सक्ने रिजन यो हुन्छ। अब हामी क्वेसन नम्बर 3 मा जाउँ। 3 नम्बरमा तपाईँलाई एउटा किवर्ड दिएको छ 25 इयर्स, जुन एउटा नम्बर नै दिएको छ। इन्डिभिजुअल कर्क वर्क ट्रिज त भइ नै हाल्छ। यो पार्टलाई खोज्न सुरु गर्नु पर्यो। इयरहरूको कुरा गरेको छ, 25 इयर्स भनेको छ। प्यासेजमा हामीले 25 इयर्स नै पाइयो भने त ट्रु भइहाल्छ। 25 इयर्सभन्दा बाँकी जति पनि नम्बरहरू दिन्छ त्यो सबै नम्बरहरू फल्स हुन्छ भने नम्बर इयर नै दिएको हुँदा पनि तपाईँको आन्सर अटोमेटिकली not given बन्न जान्छ। यो याद गर्नुहोला। यही इयर दिएको छ भने ट्रु हुन्छ, यो इयर मेन्सन गरेको छैन भने not given हुन्छ भने यो बाहेक जति पनि नम्बरहरू मेन्सन गर्छ 20 इयर्स, 30 इयर, 50 इयर, त्यो सबै आन्सरहरू चाहिँ फल्स बन्न जान्छन्। अब हामी जानु पर्यो इयरहरू हेर्नको लागि। सो इयर हेर्दै गर्दाखेरि हाम्रो क्वेसनमा यो प्याराग्राफमा दिएको छैन, अर्को प्याराग्राफको बटममा पनि दिएको छैन। अब हामी अर्को प्याराग्राफमा जान्छौँ। सो फर्स्ट प्याराग्राफबाट हेर्दै गर्दाखेरि चाहिँ कन्ट्रीहरूको कुरा गरेको छ, समथिङ मिलिमिटरको कुरा गरेको छ, 20th century भनेको छ, हामीलाई चाहिएको इयर हो, इयर यसमा दिएको छैन। अर्को प्याराग्राफमा गयो, अर्को प्याराग्राफमा 2000 इयर्स भनेर दिएको छ। हामी क्लोज पुग्दैछौँ, इयरको कुरा गरिरहेको छ यहाँनिर। Then तपाईँ अर्को प्याराग्राफमा जानुहुन्छ। सो अब यहाँनिर from the planting of a cork sapling to the first harvest takes 25 years. So अब यहाँनिर चाहिँ 25 इयर्स दिएको। अब कतिपयले के गर्नुहुन्छ भन्दा तपाईँलाई 25 इयर देख्यो भने ट्रु गर्नु भने होइन सर भनेर त्यो लगाइहाल्नुहुन्छ। तर तपाईँले लोकेसन पाउनुभयो, अब लोकेसन पाएपछि क्वेसनले के भनेको छ भन्ने पार्ट पनि बुझ्नु पऱ्यो। सो यहाँ दिएको छ individual cork oak tree must be left for 25 years between first र सेकेन्ड हार्भेस्टिङको बिचको 25 इयर्स हुनुपर्छ भनेको छ। तर यहाँ त हार्भेस्टिङ टेक्स 25 इयर्स मात्रै भनेको छ। अब त्यसपछि बल्ल हाम्रो क्वेसनको लोकेसन दिएको छ प्रोभाब्ली, किनकि यहाँ भनेको छ the gap of approximately a decade must separate harvest from individual tree. हरेक ट्रीको लागि के हुनुपर्छ त ग्याप अफ डेकेड, एक डेकेड चाहिन्छ भनेको छ। तर हाम्रो क्वेसनमा 25 इयर्स भनेको छ, एक डेकेड भनेको अब तपाईँको 10 वर्ष भयो भनेपछि यो क्वेसन के भयो त फल्स बन्न जाने भयो।
अब हामी 4 नम्बरमा जाउँ। 4मा चाहिँ cork bark should be stripped in dry atmospheric condition. यो हामी एकदमै राम्रोसँग बुझ्छौँ। कर्क बार्कलाई चाहिँ ड्राई एटमोस्फेरिक कन्डिसनमा चाहिँ स्ट्राइप गर्नुपर्छ भनेर दिएको छ। अब हामी अगाडि जाउँ, हेर्दै जाउँ यहाँ के दिएको छ। सो अगाडि बढ्दै गर्दाखेरि हाम्रो प्याराग्राफ सकिएको छ। सरी, यहाँ दिएको रहेछ होइन, हेर्नुहोस् त, if the bark is stripped on a day when it's too cold or when the air is damp, the tree will be damaged. So एकदमै कोल्ड भएको ठाउँमा यसलाई स्ट्राइप गर्यो भने, खोल्यो भने, त्यसलाई के भन्छ कभर निकाल्यो भने चाहिँ के हुन्छ त, ओसिलो ठाउँमा अथवा कोल्ड ठाउँमा गऱ्यो भने ट्री ड्यामेज हुन्छ भनेको छ। यसको अर्थ हामी के बुझ्छौँ त, कोल्ड ठाउँमा गर्दाखेरि समस्या हुन्छ भने यसको अर्थ के हो त, it should be stripped in the dry atmosphere. खुल्ला सुक्खा ठाउँमा गर्नुपर्छ, सुक्खा प्लेसमा गर्नुपर्छ भन्ने हुन्छ, सुक्खा कन्डिसनमा गर्नुपर्छ भन्ने हुन्छ। त्यसैले हामीले 4 नम्बरको आन्सर चाहिँ ट्रु गरेर जानुपर्ने हुन्छ। चिसो ठाउँमा गर्नुहुन्न, कोल्ड ठाउँमा यसलाई स्ट्राइप आउट गर्नुहुन्न भने त अटोमेटिकली के हो त, ड्राईमा हुन्छ होइन। सो यस्तो कुरा गर्नुहुन्न भनेपछि त्यो कुरा गर्नुपर्छ, अर्को कुरा गर्नुपर्छ भन्ने अर्थ बुझिन्छ। त्यो हिसाबले हामीले यहाँनिर जसको आन्सर ट्रु गर्नुपर्ने हुन्छ यो मेन्सन गरेको छ। लास्टमा दिएको छ the only way to remove the bark from cork oak tree is by hand. यो कर्क ओकको ट्री चाहिँ यो बार्क निकाल्ने काम चाहिँ ह्यान्डले गर्नुपर्छ भनेर दिएको छ, हातले मात्रै गर्नुपर्छ भनेर दिएको छ, ओन्ली ह्यान्ड भनेको छ। सो प्यासेजमा के भन्छ, प्यासेजमा हेरौँ। सो प्यासेजमा अर्को प्याराग्राफमा जाउँ हामी। अर्को प्याराग्राफमा फर्स्टमा दिएको छ cork harvesting is a very simple specialized profession भनेर दिएको छ। अब यस्तो त हाम्रो कुरा होइन। त्यो no mechanical means of stripping cork bark has been invented, so the job is done by teams or highly skilled worker. So वर्करहरूले नै गर्नुपर्छ, कुनै पनि मेकानिकल मिन्स चाहिँ बनेको छैन भनेपछि मान्छेले गर्नुपर्छ भनेको छ। मान्छेले गर्नुपर्छको मतलब के हुन्छ त, it should be done by the hand. त्यही भएर क्वेसन नम्बर 5को आन्सर पनि के हुने भयो त, ट्रु बन्ने भयो। हामीले क्वेसनलाई यसरी प्लान गर्न सकिन्छ। पहिला तपाईँले सबैभन्दा पहिला चाहिँ क्वेसनमा भएका किवर्ड आइडेन्टिफाई गर्नु पर्यो, त्यही कुरालाई प्यासेजमा गएर खोज्न सुरु गर्नु भने तपाईँको प्रोसेस धेरै सजिलो बन्छ। र क्वेसन खोज्दाले पनि हामीले दुईवटा क्वेसनलाई प्यारलली लग्यो भने चाहिँ अगाडि बढ्न धेरै सजिलो हुन्छ, किनभने त्यहीँबाट कति धेरै क्वेसन्सहरू चाहिँ अलरेडी सर्ट आउट भइसकेका हुन्छन्। अलराइट, यो भिडियोमा यति नै। I hope तपाईँलाई भिडियो पक्कै इन्फर्मेटिभ लागेको हुनुपर्छ। भिडियो मन परेको छ भने कृपया भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला र च्यानलभित्र रहेका थुप्रै IELTS प्रिपरेसनसँग रिलेटेड स्टडी मटेरियल्सहरू पनि एक्सप्लोर गर्नुहोला। Thank you so much for watching this video. See you in the next video. Keep watching TBG Gallery.